Happy birthday to you. Happy birthday to you. Happy birthday. First time हाम्रो बिहे हुँदा चाहिँ यहाँ आएर मनाएको थियौँ।
कसरी रिल्स बनाउनुहुन्छ तपाईँ भिडियो फर्स्टवाला।
सो फेरि पनि हेलो एन्ड नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ। अनि आज चाहिँ मेरो भएन Happy birthday to me, happy birthday to me, happy birthday dear Santosh, happy birthday to you. So guys, अनि अब चाहिँ हामी मन्दिर जान लाग्यो। अनि आज चाहिँ मेरो जन्मदिनको म आफैलाई धेरैभन्दा धेरै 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 शुभकामना है। सो त्यही हो गाइज, अनि हामी सब एकछिन रोक्न नबोल। सो गाइज, अनि अब चाहिँ हामी सबैजना भएर चाहिँ मन्दिर जान लाग्यो। अनि सबैजना चाहिँ रेडी भइसकेका छौँ। अनि हाम्रो रञ्जित दाई चाहिँ हल्का मुख लड्काएर बस्नु भएको छ है। किन दाई, के भयो हजुरलाई?
तँलाई मात्र गिफ्ट आयो, मलाई केही गिफ्ट नै आएन।
अनि हिमाल चाहिँ रेडी भइसकेको छ। अनि हाम्रो नितु पनि रेडी भइसकेपछि आज साडी लाएर चट्ट। अनि हाम्रो प्रतीक्षा बहिनी पनि रेडी भइसकेछिन्, देख्न सक्नुहुन्छ। अनि के छ अनि हालखबर?
सबै ठिकठाक छ।
सबै ठिकठाक छ। अनि हेलो हेलो एन्ची गरौँ न। अनि हाम्रो एलेक्स पनि रेडी भइसकेको छ आज नयाँ ड्रेसअपको साथ। मेकअप दादाको बर्थडे भनेर बिहानैबाट मेकअप गर्नु भएको छ उहाँले चाहिँ। हजुर ल लगाइदिनु त।
टिका लगाइदिन्छु
सो गाइज, अब टिका लाउनु पर्ने हुन्छ पहिला चाहिँ। आज जन्मदिन मेरो।
कता लगाइदिनु त बिचमा त मासु।
ल अब कसरी गर्नुहुन्छ?
ल ल, जन्मदिनको धेरै धेरै शुभकामना सन्तोष सर हजुरलाई। अनि धेरै कुराहरू सधैँभरि अगाडि बढ्नु, राम्रो गर्नु, धेरै नरिसाउनु, ठिक्क बोल्नु, धेरै नबोल्नु।
हजुर
अनि हुन त कामको प्रेसरहरूले गर्दा नि रिसाउनु भएको होला, त्यो हामीले बुझ्छौँ। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि राम्रो होस्, अगाडि बढ्नु, अझै प्रगति गरेर देखाउनु, जे कुरा गर्दा पनि सफल होस्, राम्रो होस्, ज्यानमा घुनफुको केही नलागोस्, हिँड्दा
होइन, मैले मोबाइल
यहाँ
ठेस नलागोस्, सधैँभरि ठाडो शिर गरेर शत्रुको मुखले हिँडेर राम्रो प्रगति गरेर अझै पनि देखाउनु।
सर्दी आउँदा
हिमाल भाइ,
गाडी किनेर त मम्मीलाई चढायो, अझै पनि ठुलो महल एउटा घर किनेर मम्मीलाई र बुढीलाई भित्र राख्नु।
हिमाल भाइलाई
अनि
रुगा लाग्दा सिँगान नझार्नु।
ल
ल
भयो पर्दैन ल भाग्यमानी भएस्।
सो गाइज, हामी सब रेडी भइसक्यो। म चाहिँ टिका लगाइसकेँ। अनि अब चाहिँ रञ्जित दाइले टिका लाउँदै हुनुहुन्छ, हाम्रो घरका जेठो बाठो एकदमै है। अनि यहाँ अब यसरी क्यामेरा ल ठिक पहिला हजुर,
मेरो प्यारो छोरा रञ्जित काममा जतिसुकै व्यस्त जतिसुकै जे भए पनि टाइम दिइरहनुहुन्छ, हजुरले आइरहनुहुन्छ बेला मौकामा, जति व्यस्त जे भए पनि एकदम खुसी लाग्छ। आफ्नो फ्यामिलीभन्दा बढी महत्त्वपूर्ण एकदमै धेरै सम्झिने पनि, माया लाग्ने पनि, सधैँभरि माया रहिरहोस्, सधैँभरि यस्तै माया दिइराख्नु।
त्यही हो, तिमीलाई शुभकामना।
धेरै बिजी, खासै घर परिवार छोडेर पनि धेरै बिजी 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 मात्रै भइ नरहनु।
म के सुतौँ? सुतौँ एकछिन।
ल भाग्य ल ल अब कता गएको?
सो त्यही हो गाइज, ल अब चाहिँ प्रतीक्षा ए आउनु ल। सो त्यही हो गाइज, अनि यहाँ हिमाल चाहिँ पुरै रेडी भएर आउन टिका लाउन कहाँ गएको तिमी? ए हो र? हजुर ए ल ल ए अँ त नि औँठी हेर, आज त औँठी लाउनु पऱ्यो नि त बुढीले दिएको।
इच्छा
ल मेरी बुहारी अझै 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 मेरो छोरालाई यस्तै गिफ्ट दिइरहनु खै त।
बिचरा कहाँबाट कमाउन सक्ने, उसको जागिर छ भने के कहाँबाट गिफ्ट दिने हो र बिचरा।
अब तिमीले त्यो
के अरे तैँले दे अनि उ गरे त हुने हो नि, तैँले पनि गिफ्ट दियौ, खुसी लाग्यो, बुढाको मर्का बुझ्यौ, यस्तै बुझ्ने हुनु सधैँभरि, यस्तै बुझिरहनु सधैँभरि।
अब मैले पनि सोचिरहेको छु भन्नु न।
सासूलाई र बुढालाई एकदम धेरै बुझ्नु।
मैले नि बुझ्छु त्योभन्दा बढी अझै मेरो बुहारीको मर्का, मेरो मर्का बुझ्छु।
ए मम्मीले बर्थडे आउँदैछ भन्नु खोजेको।
बुढालाई त अम्ठी देऊ, अब सासू बजेको पनि त बर्थडे आउँदैछ, नितुको पनि आउँदैछ।
नितुको पनि आउँदैछ, नितुको पहिला आउँछ।
ठिकै छ, मेरो सिक्री खोलेर यसो लगाइदिए त गरौँ। ल भाग्यमानी भयो, पर्दैन खुट्टा ढाउन।
ए हात दिनु न।
ल
ल हिमाल आऊ न, खोइ तिमी पनि आएनौ, आऊ पछि आऊ। सो गाइज यिनीहरू चाहिँ जहिले पछाडि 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 हुन्छन् है। आज चाहिँ हिमाल चाहिँ ह्यान्सी देखिएको छ, ओभरलोडेड देख्न सक्नुहुन्छ।
मान्छे ठुली धेरै ज्ञानी हुनु, धेरै पढ्नु, ठुली मान्छे बन्नु, ज्ञानी हुनु, भनेको मान्नु, धेरै झगडा नगर्नु, एलेक्समा जति बेला पनि लड्न नजानु होला, तपाईँले भनेको मान्नु होला, पढेर ठुलो मान्छे बन्नु होला।
र अलिकति ए
ल
ए आज जिउ
आज जिउ गरिनु
गरिसकिन्छु।
गरिन हो, ठिकै छ।
माथि
काम टल्को रहेछ तर।
सधैँको आशीर्वाद नदेऊ नयाँ देऊ।
अब पर्दैन, अब के भन्ने है। आज त छिटै उठेर आज त छिटै उठेर आइसक्यो रे।
छोडेर जानेलाई बिर्सिनु, धेरै नरुनु, छोडेर जानेलाई नसम्झिनु,
सधैँभरि छिटै उठ्नु, राम्रो काम गर्नु, अगाडि बढ्नु,
अनि
नाकको दाग हटाउनु,
अझै पनि राम्रो हुनु।
नाकको दाग हटाउनु।
नाकको डाँडे हटाए नहटाउने आफ्नै सरसरी हो, ठिकै छ, केही भएन। अब कसलाई हटाउनु पर्ने, रञ्जितलाई चाहिँ हटाउनु।
अहिलेसम्म सबै कुरालाई हाँसी हाँसी मजाकमा लिएर अगाडि सरिरहेको छौँ। आउने दिनहरूमा नि यस्तै हाँसी खुसी हुनु, कहिले पनि केही कुरालाई सिरियस नलिनु,
यस्तै हुनु। ल
नलिनु, कहिले रोको देख्नु नपरोस्।
कहिले रोको देख्न नपरोस्।
कता लाउने बिचमा?
कसैले रुवायो भने त्यसलाई पछाडिबाट लात्रे भए
बिचमा
के अरे हिमाललाई पनि राम्रो होस्, रक्षा गर्नु, भगवान्को मन्दिरमा गएर राम्रो होस् भन्नु,
हिमाल जति उच्च हुनु, भाउजूलाई झुट नबोल्नु।
धेरै
एकदम राम्रो।
बेला बेला दाइको दिमाग चाटी नरहनु।
दाइलाई लिएर हिँड्दा दाइ रिसाउँछ भनेर झुट कहिल्यै नबोल्नु।
दिमाग चाहिँ धेरै नचाट्नु मेरो दाइको।
तिमीले एक दिन बच्चा साँचो बोल्दा कसैको जिन्दगी बन्छ अनि झुट कहिल्यै नबोल्नु।
पर्दैन के भयो? भाग्यमानी
ल त्यो गाइज अब चाहिँ निस्किन पर्ने हुन्छ, ढिलो पनि भइसकेको छ। हेलो मान्छे गरौँ न, के छ सन्चै छौ? 20 रुपियाँ
के
20 रुपियाँ
नितो 20 रुपियाँ देऊ
देऊ आज बर्थडेको दिन भाइलाई। सो त्यो गाइज अब चाहिँ हामी निस्किन लागेको।
1000 रुपियाँ दिनु न, 1000 रुपियाँ दिनु न, 1000 रुपियाँ बढाइदिनु दियो यार।
हजुर ए गाइज डिमान्ड पनि सानो दिनुहुन्छ रञ्जित दाइको भनेको के सुन्नु नि, 1000 रुपियाँ अरे। ल हौ नौ ल राम्रोसँग जाऊ ल ल ल जाऊ।
बिस्कुट खाऊ ल। ल बाई।
सो त्यही हो गाइज, अनि हामीले चाहिँ यहाँ भाइलाई आज मेरो बर्थडेको चक्लेट खाऊ ल, चक्लेट पछि दिएछु नि त्यहाँ।
ब्रदर
ल जाउँ ल सबै जाउँ जाउँ रञ्जित दाइ जाउँ।
चाहिँ मन्दिर आइपुगेँ। अब चाहिँ हामी यहाँ सामान लिनुपर्ने हुन्छ। साथी
यहाँ कस्तो ट्याक्ल्याक्क आएको मैले राखेको थिएँ कि।
देख्दा पनि के गाइज के भन्ने हो, क्यामेरामा भन्न त नभनौँ, तर प्राइभेटमा मैले हिजो मोटीलाई हिजो तैँले छोड्दै साथी भन्दा नि मलाई यति रिस उठेको थियो। ल यो कपाल गर्दै त अब चाहिँ हामी यहाँ पूजा सामानहरू लिन्छौँ गाइज। अनि आज चाहिँ यहाँ हामी हेर्नु यहाँ बिहे रहेछ है मम्मी, ट्याक्क बिहेमा यसरी साडी लगाएर आउँदाखेरि त ट्याक्क बिहेमै आए जस्तै भएछ मोटी साडी। अनि मम्मी पनि यता साडीमा हुनुहुन्छ।
मेरो साडी त कता नमिले जस्तो भयो है।
गाइज एउटा फोटो खिच्नु।
अहिले खिचौँ ल। अब इच्छालाई अब यस्तै हो मम्मी यहाँ झिकेपछि आउनु जाऊँ। सुन्नु न, एउटा उस दिनु,
हिँड्ने भयो नरिवल
नरिवल अनि यो दुईटा, अनि धुप एउटा ऊ पनि दिनु है, धुप एउटा यो भयो, अनि एउटा यो फुल त दिनुहुन्छ होला नि आमा है, मलाई नदिनु त कुरै हुन्न नि होइन आमा।
अनि उहाँ झ्याम्मा
गाइज हामी चाहिँ अब यहाँ सामानहरू लिन्छौँ। हामी चाहिँ सधैँ आमाकोबाट लिन्छौँ नि त, त्यही भएर म आमालाई मलाई फुल दिनुहोस् आमा भन्दैछु। एउटा झोला नि दिनु न। ए सरी। सो गाइज हामी चाहिँ अब यहाँ यहीँ हाल्दै हुन्छ आमा नभए सामानहरू।
यहीँ हालिदिनु यत्तिकै
हेर्नु म फोटो खिच्दा आएको त यो रञ्जित दाइ यसरी आउनुभएको भिलेन बन्नलाई।
ओहो राम्रो आएको रहेछ त।
एकचोटि आउँदा त्यस्तो गर त
अनि फोटो खिच्छु त।
पर्दैन तपाईँ मेरो मोबाइलमा अट्नुहुन्न, मेरो मोबाइल सानो छ अनि त्यही भएर
तिम्रो आफै मोटो छ,
त्यही भएर तपाईँ दुइटै मोटो मोटो भन्नु न।
गाह्रो छ मलाई।
दाइ तपाईँलाई एउटा कुरा थाहा छ?
थाहा छैन नि।
तपाईँको आज लाइक कोहीसँग रिलेसन छ छैन होइन?
मेरो आज छैन,
हजुर
भयो होइन?
छ छ छ, भन्न मिल्दैन होइन।
छ, कोसँग छ? अरे फेरि मैले केही गरेको गरेको अरे गर्दा नि गर्दा नि गाइस। त हामी चाहिँ अब यहाँ सुरुमा सामान लिन्छौँ। कति भयो आमा? दे त साथी पैसा।
इच्छा यहाँ हो।
म धनी भएको लोक है, म दिन्छु 170।
त्यो घरमै छ तिम्रो, जलाएकै छैन।
बिहेमा ट्याक्कै
लिनु है।
मौका पनि ट्याक्कै मिलेछ गाइज। ल जाम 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 जाम, अहिले भुराहरूसँग यहाँ बस्यो भने यस्तै हो गाइज। यता बिहे, त्यहाँ हिरोको एन्ट्री हेर्नु न, त्यो चाहिँ मोटी बहिनीको गिफ्ट हो। उसले चाहिँ मर्निङमै ए ल ल ल भन्दिनँ त। हेलो, कति तपाईँको आज बर्थडे हो? कति ह्यान्डसम देखिनु भएको त? यस्तो ह्यान्डसम मान्छे मैले गाइज संसारमा फर्स्ट टाइम देख्दैछु। तपाईँहरूले कहिले देख्नुभएको छ? आमा अँ सन्चै हुनुहुन्छ?
हामी कसैलाई विश्वास गरेर पैसा दिन सक्छौँ कि नै?
अँ बुढाको बर्थडे। Thank you आमा भन्नु।
ह्याप्पी बर्थडे काका,
ल म त बेहुली जस्तै पो भएछु त। एलेक्स नो गाइज, अब चाहिँ हामी मन्दिरतिर गएर भेटौँला।
ह्याप्पी बर्थडे काका।
Thank you so much Rakesh दाई, happy birthday. Thank you Rakesh दाईको गिफ्ट है हाम्रो सुदूरपश्चिमबाट।
कसले रे?
अनि thank you so much दादालाई एकदमै धेरै धन्यवाद। यो के के एकैचोटि काटो क्या हो कि बेलुका होइन?
अँ त्यही गरे पनि हुन्छ।
अँ के है, अहिले काट्यो भने त फेरि मजै हुन्छ कि। यसले हेर्न सबै अहिले
किन दिएको?
थोरै काटेर उसो गरिदिनु न नभए दाइले फेरि उसो।
ए अँ त नि है। ल म त दाइले पठाउनु काट त्यसो।
ल सो गाइज, यहाँ चाहिँ हाम्रो राकेश दाईको birthday.
राकेश दादाको गिफ्ट आयो guys.
Thank you so much दाई।
हजुर ल सो त्यो गाइज, ल
हामीले एकैछिन खोल्नु मिल्छ भनेको मिल्दैन भन्नुभयो। सो गाइज, मेरो बुढालाई चाहिँ राधे राधे एकदमै मनपर्छ कि। मन त अब आएपछि सबै मन्दिर पूजा त गरिहाल्नुहुन्छ, तर त्यहाँ चाहिँ स्पेसल्ली भनेको बन्द गरिदिनु होला। जानु, यो लिएर जानु
अब मेनमा जा फुल अक्षता दिने अनि आफ्नो बर्थडे हो आज भनेर नाम दिने।
सबै।
पूजा गर्न त पर्यो गाइज। अब जे भने बर्थडेको दिन होइन, सायद आज झन् राधा पूजा दामी फेरि
अलि ढिलो भयो क्या।
अँ त कि राधा कृष्ण भनेको थोरै ढिला, हामी त भ्यायौँ, म त गएँ।
हो,
अँ
यही दिने हो। हामी त गयौँ
तपाईँ भ्याउनु भएन।
एकछिन खोल्दै हुन्थ्यो नि है।
अब कति बजी खुल्छ साँझ?
साँझ रे अब खुल्दैन र?
अँ अब दिउँसभरि खुल्दैन नि, एकचोटि बन्द। कति बेला खुल्छ दाइ?
हो कति टाइम लाग्छ दादा?
कतै जानुभयो होला त्यही भएर।
जानु पायो भने
त्यो यो होइन हो, हुँदैन लिएर।
ए छोड।
ल ल ल
बाई बाई भन्छ।
अनि आऊ नि त, आऊ जेन्जीहरू।
ल म जान्छु ल।
रञ्जित दाई के हो तपाईँ रिल्स बनाउनु आयो तपाईँ?
मैले खिचेको छैन कि भाइ?
नआउनु भएन रञ्जित दाइ, त्यही भएर।
टाउको नयाँ मैले जिउनु आएँ बराबर।
एउटाले टाउको नआउने, एउटाले जिउ नआउने, आदि कल्चर गाइस सबैजना यस्ता छन्। सो जानुभयो उहाँहरू चाहिँ। अब उता फेरि भिडियो बनाउन पाइँदैन, गाह्रो छ गाह्रो छ गाइस, हामीलाई प्रहार होला फेरि। गाइस कस्तो डर लाग्दो रहेछ कि यहाँ क्यामेरा गर्दा, किनकि यहाँ क्यामेरा अलिकति अलाउड छैन कि, क्यामेरा गर्न दिनु हुँदैन कि। गाइस उता छ क्या क्यामेरा not allowed भने, तै पनि गरिरहेको छु मैले चाहिँ, तर अलिकति डर हुँदो रहेछ कि क्यामेरा चाहिँ। एकचोटि अस्ति नि त्यो क्यामेरा गर्दाखेरि त्यो
उल्टो उल्टो उल्टो
गाइस नितु म्यामले चाहिँ पूजा गरेर भ्याउनु भयो, सन्तोष दाईले पनि पूजा गरेर भ्याउनु भयो। के छ हौ हालखबर सोल्टिनी?
एकदमै ठिक छ गाइज। मेरो चाहिँ अब बुढाको बर्थडेमा ट्याक्क मन्दिर आएको छौँ, अब मजाले रिल्सहरू।
तर गाइज हामी जहिले पनि मन्दिर ढिलो आउँछौँ, हाम्रो शुभ कार्यले गर्दाखेरि हामीलाई जहिले पनि दुःख लाग्छ एकदमै धेरै।
फेरि जहिले पनि उहाँले नै हो ढिला गर्ने, ताली बर्थडे बोयले नै ढिला गर्नुभयो
म के गरौँ,
होइन, यो टिकटकरहरूले हो, त्यो टिकटक बनाएको छ बनाएको छ, जाँदा छिटो हिँड्न भन्दैन यसले।
गाइजहरू। हामी त्यस्तो कहिले पनि गर्दैनौँ गाइज।
उता जाउँ न अब।
हामी कामलाई काम, सबै कामलाई काम ध्यान दिन्छौँ। त्यही माथि मेरो स्पेसल मान्छेको बर्थडे, मेरो स्पेसल पर्सनको बर्थडे, म उहाँको बर्थडेमा कहाँ ढिला गरेर बस्न सक्छु? म त झन् बिहानै उठेर नुहाइधुवाइ गरेर सबभन्दा अगाडि नै म रेडी भएको थिएँ होला हो।
म त 5 बजी उठेको नि, उठ्न त 5:30 बजी सुतेर पो तनाव भयो त होइन रञ्जित दाई?
लु रातभरि नसुत्नु भएको गाइज 5 बजीसम्म, अनि 5 बजीबाट फेरि सुत्दिनु भएछ क्या। जब नसुत्ने तब चाहिँ सुत्दिनु भएछ।
हिजो रञ्जित दाईहरूको स्पेसल गिफ्ट थियो गाइज, त्यो भएको कारणले गर्दाखेरि चाहिँ रमाइलो गरियो।
लौ नि यहाँ पनि आएको छ। के हो नि स्पेसल गिफ्ट रञ्जित दाईको?
अब हिजो मन्दिर गइयो नि त, मन्दिर गएर रमाइलो गरियो, अब यताउति दायाँ बायाँ घुम्न गइयो, सब ठाउँमा रमाइलो गरियो आइयो, त्यही भने।
मन्दिर हो गाई चाहिँ नि उहाँलाई चाहिँ मन्दिर जानुभयो अरे राति। अब रञ्जित दाईले खोइ कुन मन्दिर लानुभयो त्यो चाहिँ थाहा भएन। जो मन्दिर गएर रमाइलो भयो रातभरिहरू।
भनेपछि रातभरि भक्ति गर्नुभयो, गाह्रो छ त्यसो भए।
मेरो बुढा ल जानु न मम्मी, थोरै सधैँ गएर अस्ति त चढाएर आउनु।
जाऊ एलेक्स पनि। गाइस आज एलेक्सको र कान्छाको चाहिँ लुगा हल्का म्याचिङ म्याचिङ नै छ है, कलर त फरक हो। अनि यता मोटी म्याम, यता रन्जित दाई, अनि यता हिमाल भाइ। तपाईँ पूजा नगर्ने गर्नुभयो?
मैले त गरेर आएँ त।
तपाईँ पूजा नगर्ने? माग्नुहोस् न भगवान्सँग।
साडी मात्र लगाएर आएको हेर्न टिकटक बनाउनलाई।
भगवान्सँग मैले सबै माग्छु, बिस्तारै माग्छु, पुरा भइरहेछ।
ल गाइस टिकटक गर, के माग्छौ? सबै पुरा भइरहेछ।
आफूले जे चाहेको त्यो झ्याम झ्याम पुरा भइरह गाइज, यस्तो मजाको पुरा भइरह नि, पुरै छोडिदिनु।
तर साँच्ची हो गाइस, केही न केही बहाना चाहिन्छ, हामीलाई बहाना मिलिरहेछ भन्नु नि होइन त। जे देख्नु हामी चाहेको थियौँ त्यो देखिरहेको छौँ, हाम्रो मनमा कलेजोमा ठन्डक भएको छ गाइस, त्यही भएर पनि।
त्यो देख्यो पनि आनन्द भयो।
अनि अब बर्थडे बोयको म रिल्सहरू पनि बनाइदिन्छु।
गाह्रो छ क्यामेराम्यानलाई हेर्नु नै बिचरा। अनि उहाँ चाहिँ भिडियो सुटरहरू, I mean के भन्छ, भिडियो बनाउने मान्छे उहाँहरू, उहाँ क्यामेराम्यान। गाइज हो यो वाला चाहिँ भिडियो फर्स्टवाला यहाँ बिहा हुँदाको भिडियो हो नि यो। यस्तै छ डिट्टो गाइज, तपाईँहरूले टिकटकमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यति बेला उहाँहरू फरक हुनुहुन्थ्यो, अहिले
पहिलो यहाँ आएर बिहे गरेको हो नि त हामीले, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो हामीले चाहिँ यहाँ चाहिँ यताउति गऱ्यौँ, अलिअलि पूजाहरू पनि गऱ्यौँ अनि बुढाबुढीले फोटो पनि खिच्यौँ। हामीले बिहा गरेको 4 वर्ष भयो। 4 वर्षमा हामी पहिलोचोटि हामी बुढाबुढी चाहिँ मम्मी, म, नितु, लक्ष्मी, एलेक्सहरू आएर, प्रतीक्षा सबैजना आएर चाहिँ हामीले फर्स्ट टाइम हाम्रो बिहे हुँदा चाहिँ यहाँ आएर मनाएको थियौँ।
प्रतीक्षा,
अनि यसरी नै मनाएको थियौँ।
डिट्टो त्यसरी नै घुम्ती।
अनि आज पनि भयो, एकदम खुसी लाग्छ। 4 वर्ष कम्प्लिट भइसक्यो बुढाबुढीको पनि। अब अझै अझै पनि होस्, अझै पनि राम्रो होस् दुनियाँको अगाडि।
म एउटा डायलग भन्न चाहन्छु भगवान्को साँची राखेर। त्यही हो, दुःखमा साथ नछोड्नु, थामिसकेको हात नछोड्नु, मभन्दा राम्री आए तापनि मेरो ठाउँ अरूलाई नदिनु।
यस्तो एक दुई दिन दिए पनि धेरै दिन नदिनु, हामी
अब सम्बन्धमा झगडा त भइहाल्छ,
तपाईँ भिलेन न।
एक दुई दिन दिए धेरै दिन नदिनु।
सम्बन्धमा झगडा त भइहाल्छ, साथ कहिले नछोड्नु। यदि मेरो रिस र इगो थाम्न सक्दैनौ भने अहिले हात नछोडिदिनु, पछि गएर बिच बाटोमा मर्नु न बाँच्नु मलाई नबनाउनु।
कुन चाहिँ टिकटकबाट सिकेर आइछ यसले?
आज तिमी छौ, भोलि तिमी छौ, पर्सि पनि तिमी नै देख्न पाम।
रातभरि देखेर बनाउनु क्या।
अब देखाउनु छ कतिलाई तिमीसँगै रिलेसन अगाडि बढाएर। अब तिमी चाहिँ त्यस्तै हो, रिलेसन पछाडि हटाउन नखोज्नु,
ए दाजुहरू जाडो भयो।
अनि म पनि के भन्न चाहन्छु भने अब छिटोभन्दा छिटो होइन, छिटोभन्दा छिटो अब एउटा बेबी देऊ फेरि।
टिकटकमा स्याड पोस्ट नहाल्नु भन्नु। ए नै नै नै, त्यो कुरा हुँदैन, त्यो कुरा हुँदैन।
गाइज क्यामेराम्यानलाई नि गाह्रो छ कि पोजमा फोटो खिचिदिनुपर्छ क्यार नि। गाइज उहाँहरूलाई यस्तो गाह्रो छ नि, उहाँहरूलाई यस्तो गाह्रो कसैलाई छैन। मम्मीको जिन्दगी फेरि बचाउ।
ए यस्तो नाचौँ न बुढाबुढी। ल हिमाल हिमाल
गाइज म तपाईँहरूलाई भ्लगमा पनि देखाइदिनु उहाँहरूले कसरी रिल्स बनाउनुहुन्छ, तपाईँ बिहाइन्ड the scene हेर्नु अनि गएर टिकटकमा पनि हेर्नु, अनि बल्ल मजा आउँछ कि नभए चाहिँ मजा आउँदैन, बुझ्नुहुन्न तपाईँहरू? ऊ उल्टो छ दुनियाँ फेरि। आम्मामा गाइज यता यस्तो छ, क्यामेराम्यानलाई उता गाह्रो छ। म पहिला क्यामेराम्यान हुन्थेँ, अहिले मलाई क्यामेरा हुनु परेको छैन हिमाल भाइ भएर। उहाँको त अब दुनियाँ अलग छ, खालि बिजी भएको भए। ए धेरै ननाच्नु, भोलि फिल्ममा अफर आउँछ।
गाइस प्लिज हामीलाई फेरि अफर गर्दैन होला भन्ने के छ।
ल
मम्मीलाई चाहिँ भुराहरू हेर्दै ठिक्क छ गाइस, तर उति ऊ मम्मीले पनि यहाँ मेरो रिल्स बनाइदिया भन्नुहुन्छ।
प्लिज मेरो यहाँ फोटो खिच।
हजुर दाइ तपाईँ रिल्स नबनाउने, मोटी गएर तपाईँको म खिचिदिन्छु त।
वाउ, कहिले खिचिदिन्छ र मेरो? प्लिज खिचिदेऊ न।
मोटी आइज त दाइसँग रिल्स बनाएर। हजुर कहाँ छ मम्मी गएर एलेक्सको फोटो खिचिदिनु त, म भ्लग गर्छु एकछिन।
यस्तो नगर न।
कहाँ हामी सोल्टी? सो गाइस अब दाइले एउटा केटी पाउनु भएन बिचरा बिहा गर्नलाई, एउटा श्रीमती पाउनु भएन, त्यो भएको कारणले गर्दा आफै बन्न लाउनु भएको छ केटी।
मेरो टाउको फुटाल्नु, मेरो टाउको फुटाउनु, टाउको मेरो
लाउनु लाउनु नरिवल बुढा
दाइको टाउको फुटाउनु रे के? दाइको टाउको फुटाउनु रे।
फुटाउनुहोस्,
मलाई मारिदिनुहोस्, म बाँच्न चाहन्न यो दुनियाँमा।
मलाई मारिदिनुहोस्। आज आएर मलाई मोटीले धरी हेरेन।
ल हेर न अ मोटी,
तिमी मेरो बहिनी भएको के अर्थ भयो?
मैले कहिले हेरेको थिएँ रे हेर्नलाई
ए
यसको त ठिकै छ, कुहियो कहाँ?
त्यही भएर तैँले धोका खाकिस् के राम्रो मान्छे नरोचेर।
चस्मा लाएर हो कि नदेखा?
धोका रे, कहिले खाएर मैले धोका, त्यस्तो धोका त म आफैले दिइरहन्छु।
खोइ।
भर्खर रिभिल भएको थाहा छैन, भर्खर रिभिल भएको थाहा छैन।
तपाईँलाई किन चाहियो? This is private कुरा।
This is oh my god.
धोका कसले कसलाई दियो भन्ने कुरा।
Hello birthday boy,
hello,
के हुँदैछ? भ्लगमा स्वागत छ।
स्वागत छ। 5x
रबने बनादी जोडी गाइज, यत्तिको जोडी चाहियो जिन्दगीमा। पाइ कोही छ भने मलाई पनि भन्नु है।
म यो पछाडि आवाजमा बोल्ने रञ्जित पौडेल हो। यदि कोही खाली हुन्छ भने यतिको जोडी चाहियो है मलाई पनि।
यस्तो छ यहाँ। उहाँहरूको जोडी सदाभर यस्तै देख्न पाऊँ गाइज, होइन र? के हो र?
एकदम राम्रो गुड।
उहाँहरूको जोडी यस्तै त्यही भनेको।
मैले नि त्यही भनेको,
यो फुल टिपेर अर्काले, टिपेर अर्काले, एक चिम्टी सिन्दुरको धर्काले,
गाड खोल्ला, उता जान यता
मन परेको
मन परेको फुल कसैको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
तिमीलाई मैले
यति धेरै रुँदै बसेको।
गाइस कसैलाई पाउनको लागि रुनु हुँदैन, पाएर। ए यस्तो के तिमी प्रेम
जहिले पनि साँचो प्रेममा जहिले पनि मान्छे रुन्छ क्या।
प्रेम ए मैले एउटा डायलग के भन्छु भने गाइस तिमीहरूलाई
ल झर त।
हजुर
तपाईँहरू प्रेम भएर विवाह भएन भनेर पछि त नमान्नुहोस्। यदि विवाहपछि प्रेम भएन भने तपाईँहरू के गर्नुहुन्छ? मर्नुहुन्छ होइन? त्यही भएर प्रेम अघि विवाह भएन। दाइ दाइ एउटा पक्का जिन्दाबाद जिन्दाबाद भन्ने क्या छ। मम्मी भन्नु त, मैले भनेको त सुन्नु भएन क्या। इच्छा तिमी नि जाऊ। के भयो के भयो र?
छोड्दैन ढोका, हुँदैन कि केही आउँदैन, छोड्दे छोड्दे। चुल्ली मिलाएर ढोका लाउनु पर्दैन। यसको दिमागमा
ल ल ल गाइस हजुर ठिकठाकै गराएन।
भनौँ के माथा
बुढा बुढा यता हेर्नु न। Thank you लाई खोल्नु ढोका। बुढालाई गाइस आज हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गरौँ जस्तो भयो कि कति राम्रो हो तपाईँ।
राम्रो त पहिलेबाट हो, अब तिमीलाई बल्ल लागेको छ थाहा भएन।
हो र हो।
आज कोही हिँड्न नदिनु, राम्रो भएर भन्नु।
मैले हिँड्न नदिएर नहिँड्ने भयो त गाइस, मैले जिन्दगी हिँड्नै दिन्थिनँ क्या अरे मैले भनेर हुन्न। सो गाइस अब चाहिँ हामी टिकटकहरू गराउँछौँ भने भेटौँला। गाइस मान्छे रञ्जित दाईलाई सबैजनाले किन उल्टो किन उल्टो भन्नुहुन्छ भनेको त जाडोमा आइसक्रिम लिएर आउनुहुन्छ के दाई साँच्ची। होइन होइन गाइस बच्चाले रोजेर हो कि यहाँ आइसक्रिम जे रोजे त्यही।
बच्चाले रोजेर जे रोज्यो त्यही ल्याउनु पर्यो बिचरा।
तर मलाई नि एकदमै मनपर्छ, दाइले राम्रो काम गर्नुभयो।
हट न।
मलाई आइसक्रिम एकदमै खानु मन लागेको थियो।
तर यसरी हालेर त भात पुर्याउन सक्दिनँ क्या हो मैले।
सकिन्छ मम्मी जति नै पुग्छ।
खाँदी खाँदी हालेँ क्या, मजाले हालेछु क्या मैले त।
खानु के खानु खाँदाखेरि राम्रो हुन्छ होइन। सो गाइस अब चाहिँ हामी आइसक्रिम खान्छौँ अनि हामीले चाहिँ के भन्छ अरे पिज्जा ल्याएको छौँ। पिज्जा खाके गाइस हाम्रो घरमा त नि हामी पिज्जा पनि खान्छौँ। हो त्यस्तै गरेर भिडियो बनाउनु हुन्थ्यो नि दिनदिनै इच्छाले। सो गाइस तिमी यता हेर न, तिमी किन यति राम्री भएको
कसैले हेर्न नि
हो? गाइस तपाईँहरूले हेर्नुहोस् ल, मेरो साथी राम्रै भएकी छिन्। जुनेली यता आऊ जुनेली।
यहाँ हेर्नु, यसरी हालिदिएर
ए एउटा गाइस नराम्रो नसोच्नु होला, जस्ट एउटा लाइन मात्र है, म तिम्रो लागि लाइन भनिदिउँ।
भन।
पछि त तिमीलाई पक्कै हुनेछ। आज अनुहार र धन हेरेर रोजेको उसले भोलि बिहान तिम्रो औकात देखेर छोड्नेछ।
मजा आयो।
मजा आयो गाइस। होइन अनुहार धन भनेको जति पनि पाउनुहुन्छ बस
फेरि उहाँहरूले फेरि कहाँबाट यो आयो भन्नु होला। यो कहानीमा ट्विस्ट हो कि मतलब कहाँबाट
कहानीमा ट्विस्ट। गाइस भोलिको मोटीको भ्लग हेर्न चाहिँ कसैले पनि नबिर्सिनु होला, हो कि नै?
हुँदैन त्यस्तो कदापि। तार भोलि बिहान के हुन्छ थाहा? अहिले तिमीलाई अफमा भन्छु त्यो चाहिँ।
त्यो त मलाई पनि थाहा छ राम्रोसँग। उल्टाको लागि नि त्यही नै भन्छ।
अँ त्यही भन्छन्,
तिमीहरू मर्न नसकेका हुतियाराहरू, तिमीहरूलाई कहिल्यै पाप नलागोस्। तिमीहरूले जति पाप गरे पनि तिमीहरूलाई धर्मै धर्म होस्, पुण्य कमाऊ तिमीहरूले। म तिमीहरूलाई त्यही भन्न चाहन्छु।
फलिफाप होस् फलिफाप
झन् तिमी ट्विस्ट अहिले बिचमा आउने ट्विस्टलाई त तिमीलाई त फलिफापै होस्। हाम्रै आँखा अगाडि तिम्रो अर्कैसँग बिहे भयो पीडालाई चाहिँ म चाहिँ किन होला रातिबाट गाइस न निन्द्रा लाग्छ न पीडा त के हुने र, हामी अलवेज रक हो।
चिलमा। त्यस्तो पीडा त मलाई त मतलब छैन।
त्यही पनि 3-4 वर्ष 3 मिनटमा चैट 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 यो गाइस कसले सक्छ हौ, तर यसको ठाउँमा म भएको भएन अहिले म कहाँ हुन्थेँ मलाई थाहा छ।
साइको हो क्या हामी।
तर
यस्तो हो नि त मेरो, मलाई यस्तो छ कि केही कुरा भयो भने पनि त्यो हुन्छ नि, त्यो कुरातिर तिमीले ध्यान जान दिँदैनौ क्या। मलाई त्यही खुसी लाग्छ, त्यही भएर म एनी टाइम नितुसँगै हुन्छु कि।
धेरै चुप्पा नखानु, 50 रुपियाँ दिनु भयो।
भन्ने क्या आज चुप्पा अब तैँले दे नि त मलाई, मेरो पनि त ओठ गयो नि चुप्पा खाँदाखेरि। अनि
गाडी किन्ने हो के अर्को किन्ने हो त्यो कालोवाला? के छ विचार? सो गाइज हामी चाहिँ मम्मी र म चाहिँ, मम्मी र म मात्र होइन कि उहाँ दुईजना चाहिँ उहाँ पुग्नु भएको छ। तपाईँहरूलाई यो क्यामेराबाट देख्नुहुन्न होला, उहाँ पुग्नु भएको छ कि उहाँ देख्नुभयो दुईजना उहाँ जानुभएको छ। उहाँहरू चाहिँ मासु लिन जानुभएको, अनि मलाई चाहिँ घरतिरको काममा उहाँले बाँडिदिनु भएको छ, त्यो भएर। अनि दाई चाहिँ भर्खरै बाहिर निस्किनु भएको छ कि त्यहाँ एकजना दाईलाई भेट्नको लागि, यहीँ रहेछ बाइक पनि, दाईको बाइक चाहिँ। अनि सो उहाँ जानुभएको छ। अनि मम्मी र म भएर चाहिँ सामानहरू लिएर आयौँ। अब चाहिँ रेडी गर्नुपर्ने हुन्छ गाइस, किनकि सबैजनालाई बोलाइसक्नु भएको छ। अब छिटो छिटो काम गर्नु पर्यो, आएको पाहुना पाछालाई नखाइकन त पठाउनु भएन। त्यो भएर चाहिँ हामीले सामान लिएर आएको छौँ रजनी मम्मी र म भएर। अनि दुईजना फेरि उता मासुहरू पनि लिन गएको छन्, किनकि यति मात्र सामान ल्याएर भएन गाइस, धेरै ल्याउनु पर्यो सामान, बुझ्नु भएन तपाईँहरू। अनि हामीलाई बोक्न गाह्रो हुन्छ भनेर एल्लुलाई पनि लिएर गएको। ओइ सुस्तरी, अहिले इच्छा उठ्यो भने त तनाव हुन्छ, हाम्रो त श्री सम्पत्ति नै सकिन्छ। इच्छा उठेपछि गाइस कामै गर्न दिन्नौँ कि, त्यो भएर झ्याउ हुन्छ कि। अनि हामीले चाहिँ सामानहरू के के लिएर आयौँ भनेर म भनिदिन्छु तपाईँहरूलाई। त्यही हेर्नु न, बेबी सुत्यो भन्दा धनी हेर्नु न यस्तो गर्छ, बाहिर आइज। अनि हामी चाहिँ यहाँ ए दिनेश भाइ त गएन है अघि, म त दिनेश भाइलाई खोजिरहेको छु। सो गाइस यहाँ चाहिँ ल ल सामान देखाउनु मम्मी।
गाइज हामीले चाहिँ ठ्याक्क लाएर सन्तोषको बर्थडेको लागि आधी सामान चाहिँ नितुहरू लिन जाँदैछन्। त्यो ढोका लगाइदिरहेछ, ढोका लगाइदिरहेछ गाडी नगरेर। अनि हामीले चाहिँ अरू सामान चाहिँ लिएर आयौँ गाइज। अब मासुहरू ल्याउन बाँकी नै छ, किनकि पटेर म आएर चाहिँ यहाँ आएर चाहिँ अब अचारहरू पनि बनाउँदै गर्नु पर्यो गाइज। मन्दिर गयौँ बिहान, फेरि काम गर्ने, अब यताउति अब गर्दै गर्नु पर्यो। चिया खान मन लाग्छ, चिया पनि
गाइज अनि यहाँ चाहिँ चिनी छ, दुईटा प्राउन, अनि चिकन मसला, अनि यो उस भइहाल्यो के भन्छ अरे तिल, अनि यहाँ प्याज, अनि चिउरा, आलु, अनि यो के भन्छ अरे लसुन। गाइस फेरि झगडा गर्न लाग्यो नि। अब चाहिँ हामीले यहाँ फटाफट काम गर्नुपर्ने हुन्छ, देर गऱ्यो भने, किनकि साँझ पर्न लागिसक्यो गाइस। आजकल 5 बजे झमक्क साँझ पर्छ। बाहिरको वेदर यस्तो छ, यहाँ लियो हुन्थ्यो, मिसिङ लियो, कस्तो त्यो अस्तिको भिडियो हेरेर मलाई कस्तो नमजा लागिरहेको थियो। अब ठिकै छ, हामी छिटो लिएर आउनेवाला नै छौँ। सो गाइस त्यही नै हो, अब चाहिँ मम्मी र म भएर चाहिँ झ्याम झ्याम काम गर्छौँ।
अनि यहाँ चाहिँ हाम्रो मासुको लागि प्याज देख्न सक्नुहुन्छ, यहाँ मासु देख्न सक्नुहुन्छ, त्यहाँ मासु पाक्दैछ। अनि यो फुराएर खाएको हो, हामीलाई राखिदिनु भएको हो। यहाँ चाहिँ अचारको लागि देख्न सक्नुहुन्छ यहाँ सामानहरू। के सेम टु सेम गाइज, आज त हाम्रो घरमा ट्विन्सै ट्विन्स ट्विन्सै ट्विन्स हुनुहुन्छ के। एकजना ट्विन्स यहाँ welcome छ तपाईँलाई हाम्रो भ्लगमा।
हजुर thank you so much. हजुर
अनि अर्को यता हुनुहुन्छ त्यही ड्रेसअपमा हेर्न सक्नुहुन्छ।
खानु एकैछिन है, म
एलेक्सले चाहिँ त्यो ड्रेसअप खोल्नुभयो, ज्वाइँको हुन्थ्यो, ज्वाइँको चाहिँ हल्का ड्यामेज परेर उ गर्नुभयो। उहाँ चाहिँ 24 घन्टा गर्लफ्रेन्डसँग बिजी हो गाई, 24 घन्टा के 1 घन्टा मात्र भएन नि त, 24 घन्टा यसरी झुली झुली फोटो आउनुहुन्छ। यत्तिको लोयल बोयफ्रेन्ड कसले पाउँछ? यसरी झुली झुली के भन्छ अरे चाँदमा यसरी झुली झुली यो पुरै चिर्रा हुन्छ क्या, पुरै अहिले कानै उड्छ अहिले।
कहाँ गर्नु तिमीहरू? तिमीलाई जति खडेछ खडेछ बस कहाँबाट
त्यस्तो गर्ने ठुलो
बाबु नै बाबु
त्यही त करेन्ट लाग्छ कि त्यहाँ नगर्नु। सो गाइज हामी चाहिँ पहिला सामानहरू बनाउँछौँ, सामानहरू के के बनाउनु छ भनेर। अनि ल ल नलौ नलौ नलौ, मुनाले हो, मुनाले झ्याम्मै हानेको, ल ल झ्याम्मै हान्यो ल। बेबी हेर्नु न कसरी नुन्छ, नलौ न। सो गाइज त्यही अब चाहिँ म मोबाइल चार्जमा राख्छु एकछिनपछि, मेरो धेरै काम छ यसमा, त्यो नभए मैले निकालिहाल्छु।
छैन भाउजू चार्ज उठाइदियो।
मेरो नि लगाइदिनु न ऊ त्यहाँ निकालेर।
राइट गाइज, हामी चाहिँ अहिले केक पसल आएको, किनकि सन्तोष सरको चाहिँ अर्डर धेरै छ केकको। घरमा 5वटा पुऱ्याइसक्यौँ हामीले, अब रहेको छ 3वटा, अनि यो 3टा पनि लान्छौँ। अनि हिजो चाहिँ म आफैले पनि हाम्रो तर्फबाट नि गरेको थिएँ, आज चाहिँ हामीले गरेनौँ, किनकि केक धेरै वेस्ट गरेर केही पनि हुनेवाला होइन, लास्टै धेरै भयो केक, त्यही भएर चाहिँ हामीले पर्सनल्ली चाहिँ गरेनौँ।
हामी बेच्न ल्याइदिन्छौँ, बेच्दिनु।
कति भयो टाइम हेर्दा त्यहाँ फ्रिजमा अट्दैन, यहीँ राखेर ट्याक्क बन्द हुने बेलामा 6:14। कति बजी बन्द हुन्छ? ए भनेपछि यहीँ राखिदिनु, हामी 7:30सम्म आउँछौँ है। अँ पेमेन्ट गर्छौँ, सामान पनि रोज्छौँ, अनि ऊ चाहिँ गरेर जान्छौँ गाइज। एउटा यो पनि लगिदिनु पर्छ क्या, एउटा यो पनि लिएर जानुपर्छ क्या हो गाइज।
कारोबारमा राम्रो हुनुपर्छ, हिसाब र पिसाब क्लियर हुनु।
मलाई यो पनि मन पर्यो।
हामी भाग्दैन
पर्दै लक्ष्मी एउटा यो पनि लगिदिनु पर्छ क्या। Happy birthday Santosh.
बुढो मान्छे छ भने हालत त
ए ए ए लक्ष्मी खोइ। सो गाइज त्यही हो,
तिमीलाई चाहिँ सुहाउँदो रहेछ। तिमी पनि काट नि त बुढासँग एउटा केक। ल यसरी राम्रो कस्तो राम्रो देखियो।
यसो गर न, ह्याप्पी बर्थडे सन्तोष। भोलि पनि हामीले एउटा केक काट्नु पर्यो कि।
अहिले रुको त, यहाँ देखेकै रहन्छ क्या यो त। ल ल बस हो त्यसरी, कस्तो राम्रो देखियो।
Happy birthday, happy birthday, happy birthday to you,
first time हो।
तिम्रो पनि फर्स्ट टाइम हो केक हेर्ने काम, पुरै झुली झुली। यसलाई त सुहाउँदैन रहेछ,
happy birthday to you. Guys एउटा ह्याप्पी बर्थडे यता छ, अर्को ह्याप्पी यता हेर्न, अर्को ह्याप्पी बर्थडे यता छ, अर्को ह्याप्पी बर्थडे यता छ, ह्याप्पी
सुहाउँदैन कि हामीलाई त, हामीलाई सुहाउँदैन। तिमीलाई सुहाउँदो रहेछ क्या।
भयो कति भयो त?
बर्थडे यो ठुलो हो नि त त्यही।
ए मैले अघि कति काटेको हो के म त अघि
सो गाइज अनि हाम्रो चिफ गेस्टहरू आइसक्नु भएको छ। कपाल खोल्नु न, अब देख्न सक्नुहुन्छ उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ कि नै।
बोल्दिनँ म,
उहाँले चाहिँ धेरै जुम्रा परेर कपाल काटिदिनु भयो। अनि मनोज बाबु पनि आउनुभयो सरप्राइज तपाईँहरूलाई।
धेरै जुम्रा पारेर अरे।
आकृति चाहिँ उता अगाडि छिन् कि। अनि यहाँ हेर्नु न, यहाँ हेर्नु न गाइज, यो दुइटालाई बच्चा भने चाहिँ कति चाहिँ रहर लाग्छ हौ, कति चाहिँ हेमा सातै लाग्दैन हौ है। एलेक्स नबोका लड्छ, एलेक्स नबोका के लड्छ ऊ। अब रोयो, अब रोयो ऊ।
आमोन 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 नराउ नराउ
कस्तो शान्तकी बच्चा छ न ऊ। ऊ अब रुन्छ, अब ऊ ऊ ऊ म दुःख पोका बोकेको कसले हो आमनलाई
यस्तो मुड्की पारेर नगराउ।
नचलाऊ है, त्यही भएर ओए इच्छा नगर, त्यस्तो गर्नु हुन्न बेबीले। अब
नराउ
अहिले पिर्छु, अहिले इच्छा अहिले आऊ भन्दा सानो भाइलाई।
एरोप्लेन एरोप्लेन
तिमीलाई बेबी मनपर्छ?
ना आबिबी अर्का
तिमीलाई भाइ मनपर्छ कि बहिनी?
अच्छा
तिमीलाई भाइ मनपर्छ कि बहिनी?
बुनी एबा इटाबा माई
भाइ बेबी मनपर्छ कि यो भाइ? को मनपर्छ बेबी र भाइमा?
बिनी।
गाइस हाम्रो एलेक्सलाई चाहिँ भाइ मनपर्छ, दुइटै मनपर्छ। यसलाई चाहिँ भाइ मनपर्छ गाइस बहिनी भन्दा पनि। अनि आकृति चाहिँ बाहिर गएको छिन् कि। अनि मनोज बाबु चाहिँ अब केमा अरे बाबु तपाईँ जाने केमा फर्म भर्नको लागि यसरी तक्ला सक्ला भएर
म सेक्युरिटी गार्ड
क्याप त्यही अनुसारको किनेर, चस्मा पनि म्याचिङ, क्याप पनि म्याचिङ,
ओ यहाँ भइसक्यो, काट आऊ न प्याज छिटो।
काट्नु नहुने हो कि?
सबै म्याचिङ म्याचिङ किनेर आउनु भएको छ। यो मोटी ला ला ब्लगर ला ला म काट्छु ला। गाइज अनि हाम्रो चाहिँ मासु बनिसक्यो कि। अनि सन्तोषहरूले चाहिँ मासु खानु हुँदैन, मम्मी चाहिँ बिचरा हाँसे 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 गर्नुभयो आज। अनि यहाँ पनिर बन्दैछ सन्तोषको लागि चाहिँ, त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ मासु, अनि यता चाहिँ पनिर।
मासु बन्दैछ, बसा मासु
अह
ऊ आकृति आन्टी आउनुभयो।
आकृति आउने आऊ, प्याज काट्न, प्याज काट्न गाइज। आकृति आन्टी पनि आउनुभयो।
जाऊ न।
यिनलाई गाडी लाएर होला आँखाहरू हल्का खराजु
बर्थडे त एउटा मासु पकाएको नि त्यही देखाएको थिएँ भन्नु।
होइन गाइज। यहाँ अचार पनि बनायौँ नि हामीले। हेर्नु यहाँ अचार क्या दामी छ, यहाँ अचार झन्, यहाँ अचार हेर न आकृति, यहाँ अचार हेर न, यहाँ अचार।
मलाई गाडी लाग्यो मैले बिहान ल्याएर
मम्मी मसिनो हो कि
गाइज कतिवटा सेलिब्रेसनमा आकृति मनोज हुनुहुन्थेन, योपालि चाहिँ यो पालिको सेलिब्रेसनमा चाहिँ आकृति मनोज पनि आउनुभयो। अनि
उहाँहरूले हामीलाई हेला गर्नुहुन्छ तर दाईको बर्थडेमा चाहिँ आउनुहुन्छ। Thank you so much आइदिनु भयो।
हामीलाई चाहिँ किन हेला गर्नुभयो ल?
काम छैन।
ओ यता ठुलो कुरा नगर फेरि भेट लाग्छ।
आज अहिले मुख धोएन कि बिहानदेखि उहाँ
ए होइन आँखा लिउदेखि कि न्याउ न न्याउ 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 न्याउ। सो गाइज अब मनोजको चाहिँ त्यो चाहिँ ड्युटी हो, अब उहाँलाई सुताउने उठाउने। अब चाहिँ हामीले सेलिब्रेसन गर्नुपर्ने हुन्छ। अनि अब चाहिँ हामीले सन्तोषलाई यहाँ राख्छौँ। यहाँ चाहिँ हाम्रो यति धेरै यति धेरै उहरू छ, अझै आउन बाँकी नै छ। यहाँ चाहिँ आधा छ। म चाहिँ क्यामेरा चाहिँ मोटीलाई हस्तान्तरण गर्छु।
तिम्रो बुढाको म्युजिक भिडियो पनि आयो।
मेरो बुढाको म्युजिक भिडियो पनि आयो guys. So congratulation my everything, तिमीलाई कङ्ग्रेचुलेसन। अब हिजोको म्युजिक भिडियो आज आयो, बर्थडे गिफ्ट एकदमै राम्रो पाउनु भयो। ल कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन भाउजू, कङ्ग्रेचुलेसन ए भाउजू कङ्ग्रेचुलेसन।
Thank you so much ल अब चाहिँ
सो गाइज अब हामी सेलिब्रेसन गर्नुपर्ने हुन्छ। आउनु मम्मी, आउनु भाउजू।
ओइ अरू माथि उठ्छ नि त, कस्तो तल तल झरेको जस्तो नि।
भरि पर्दा याद गर्नु त ल ठिक छ। सो गाइज कान्छा चाहिँ यता म्युजिक भिडियोलाई सेट आउट दिँदै हुनुहुन्छ। हेलो दाइलाई ह्याप्पी बर्थडे भन्यौ?
सेट आउट।
भन नि त आफ्नो फेभरेट हिरोलाई छिटो भन।
हेर त यहाँ तल
राजेशसँग बोल्नु ल भन न, किन लजाएको भन के।
ह्याप्पी बर्थडे दाइ भन न फ्याट्ट। भन के डर लाग्छ अरे भाइ बिचरा, यहाँ आइदेऊ त राजेशलाई कि ह्याप्पी बर्थडे भन न, बिचरा डर लाग्छ अरे।
किन होला? Thank you मेरो भाइ।
भगवान मेरो भाइ डर लाग्छ अरे।
सिरियस भएर
ह्याप्पी बर्थडे दाई, के छ दाई भन्नुपर्छ साइको रहेछ या।
ल ल ल ल हाम्रो साथीले फेरि ए ह्याप्पी बर्थडे दाइ, ह्याप्पी ह्याप्पी ह्याप्पी।
ए दाई ह्याप्पी बर्थडे दाई।
ओइ छिछिराउनु
बाबु आउनु जस्तो लाग्छ।
बच्चाहरू
या
म चाहिँ रेडी भएँ। बिहान चाहिँ हामीले साडीहरू लगाएर मन्दिर गएको थियौँ। अहिले चाहिँ
म त
यो काटेको चाहिँ किन ल्याएको त?
सबै राख्ने भने होइन अगाडि
मेरो बर्थडेमा सबै मोटीको मात्रै भाइरल भएको भिडियो त यार।
राख्ने भनेको होइन सबै।
म पहिल्यै भाइरल छु,
सो गाइस यहाँ चाहिँ अलरेडी तिनवटा छ के, अनि यहाँ ल यता यता
हेर्न कस्तो हेप्नु भएको।
यो काटेको त नराखेको भए नि हुन्थ्यो कि, त्यो त त्यो चाहिँ हटाइदिए साथी। गाइस त्यो चाहिँ हामीले हिजै राति काटेको नि त।
तपाईँ भाइरल भएर धेरै गरेर सुन्नु भन।
हजुर यो त नराखो भए कान्छ, यो नराखो भए अति भयो।
तल तल हेर्नु न मेरो भिडियो, सुन्नु न मेरो तल तल भिडियो
यो राख्ने कि नै?
तर राख्न तिमीले ल्याएको
मैले राखा दिएछु नि
मैले ल्याएको त सक ए यहाँ रहेछ।
सबै राख।
धन्यवाद हुन्छ, राख राख गर्ने
हुन त हिजैबाटको राखौँ न गाइस सबै।
ए राम,
अब ए भगवान्, हाम्रो बर्थडेमा दुईटा भन्दा केक कहिल्यै हुँदैन हौ। मेरो बर्थडे, मेरो बुढाको बर्थडेमा गाइस जहिले यस्तै हो। 1 2 3 4 5 6 7 8, 8वटा केक अझै छ।
दुईटा फेरि एउटै नाम भएको दिदी है।
एकछिन नखोल है कुनै पनि, यहाँ स्पेसल तरिकाले खुलाउनुपर्छ कि गाइस सन्तोषलाई। हजुर
दिदी काट्ने त सँगै हो नि होइन?
अहिले खोल्ने होइन नि त।
अनि के गर्नु त जसो
झिक्नु न एकछिन। ल तपाईँ यहाँभित्र जानु न, उताभित्र गएर बस्नु न त। तपाईँ त बर्थडे बोय हो नि त।
के हो दिदी के त बा
आउँदैछ अझै, रुक्नु न। तपाईँ किन आत्तिनु भएको?
1000, 10 100, 1000, 10,000, 15,000, 20,000 आम
तिम्रो अन्दाजमा को मान्छे आउँदैछ तिमीलाई भेट्नलाई स्पेसल?
स्पेसल होइन, होइन,
काले भाइ बुहारी होला नि।
तिमीले भने दिदी
स्पेसल पर्सन को आउँदैछ? तपाईँले सोच्नु हुँदैन कि त्यो मान्छे आउला र। यता बस्नु यता।
आउला र
ल भन्नु न,
भनिदिइहाल्यो यहाँ बाहिर राखेर भित्र के भनेर देखाइदियो त।
केक रञ्जित दाइलाई खुवाइदिने ल। 1 2 3 4 5 6 7वटा त नकाटेकै छ, 10वटा भयो केक।
भन्नु न, भन्नु भन्नु न, भन्नु को आउँदैछ होला?
ए एउटा त खायो, एउटा त भ्याएको
को पर्छ मेरो एड्रेसमा ल भन पहिला, मलाई सर्कल दियो भने।
क्रेजी टिमको नि हुनसक्छ, क्रेजी टिम भन्दा बाहिर पनि हुनसक्छ।
है।
तपाईँको अहिले हाललाई
क्रेजी टिमबाट बाहिर भन।
एउटा त सकेछौँ है हामीले केक।
क्रेजी टिम
काले भाइ बुहारी नै हो नि।
अरू
रञ्जित पौडेल र भाउजू,
बाउजू साँच्ची खै त बाहिर बोलाउनु न।
मेरो बुढी आउँदैछ। त भिडियो रिभिल नगर।
ए ल बोलाउनु न।
भनेपछि त कपाल हाल्छ कस्तो हो र तपाईँ त कस्तो इसाराले
काले भाइहरू जस्तो लाग्छ मलाई।
अरू अरू कोही आउँछ जस्तो लाग्यो होइन?
कतिवटा छ है केक?
छ अझै एउटा
अरू को छन् र?
सरप्राइज।
रोशन हो, काले हो, अरू को को छन् र?
मोटी त हुन सक्छ,
मोटी त हुनसक्छ नि।
मोटी त्यही छ त।
के ला
म त होइन, हम सकल हो, बेहेन हो बेहेन।
मलाई जुत्ता खोइ, जुत्ता जुत्ता
जुत्ता उसतिर बसबाट
गेस गर्नु भएन? ल ल ल गाइस गेस गर्नु भएन गाइस।
अब अहिले पछि थाहा पाउनुहोस्।
यहाँ अहिले पछि नै थाहा पाउनुहुन्छ। यहाँ केकहरू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो कान्छालाई यति धेरै माया मानेर हो,
दाइ रुनु भएको अरे के त्यो गिफ्ट पाएर है, त्यो आउन लागेको सरप्राइज पाएर तपाईँ रुनु भएको अरे कि?
कुन
त्यस्तो
रुन पनि सक्नुहुन्छ कि त।
ए
Happy birthday to you, happy birthday Genji, happy birthday.
Welcome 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 दिदीहरूलाई। हामीले बिहानै के छ त थाहा छ? कसम के छ?
पाउनु भयो सरप्राइज।
केक काट्न लागेको म नि रेडी भएर आइसकेँ हट्टा कट्टा हेर्दाखेरि चट्टा होइन।
लक्ष्मी बहिनी
यस होइन, thank you.
म त जम्मैलाई धेर्दैन, सबैभन्दा धेरै त भाउजूलाई हो।
मनोज दाइ म माथि उभिन्छु।
ल पहिला काट केक खोल्छु है म है। यो केक कसको हो?
एउटा मलाई एउटा मलाई
ऊ एउटा
फर्स्ट केक।
तिनवटा चारवटा हो होइन?
ल कसैले नाम भनेन, ठिकै छ, मन
दिनु माथि हाल्नु ल।
ह्याप्पी बर्थडे दाइ। यो चाहिँ स्नेहा बहिनीको है।
निकाल यो निकाल
स्नेहा बहिनीको। Thank you so much Sneha बहिनी।
एक घन्टा है भाउजू, अनि मिलन दाइलाई हातमा
ल अब अरू खोल्नु माथि
सिधै सुदूरबाट। ल अर्को है गाइज, अर्को है, अर्को केक।
सेतो हुनुहुन्छ के?
ल हेरौँ है, हेरौँ। मिलन दाइ आउनुभयो? अझै आउनु भएको छैन नि होइन?
मैले
खै थाहा भएन त।
त
ओ ओ
ह्याप्पी बर्थडे सुशीला दिदीको।
त्यो भएकै
सुशीला दिदीको thank you so much. Sushila दिदीलाई इच एन्ड एभ्री फङ्सनमा सम्झिरहनु हुन्छ मलाई एकदम खुसी लाग्छ। Thank you so much दिदी, सधैँ यसरी नै सम्झिदिरहनु होला, माया गरिदिरहनु होला भाइलाई।
अहिले
अर्को यो खोलौँ है अब बिचको होइन।
ऊ त्यहाँ मम्मी उता दिन्छ।
अर्को केक आउँदैछ, अर्को केक चाहिँ कसको होला?
ओ ह्याप्पी बर्थडे मा काले होला यो।
ह्याप्पी बर्थडे मनोज बाबु हो है।
काले गाइस, कालेको है यो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ।
हो मनोज बाबु।
यो काले भन्छ कि अरूले भन्छ।
सेप्टै बनाइदिने हो।
अब अर्को है,
मलाई कसले हान्यो अरे?
ओए ब्याकग्राउन्डका मान्छे कति बोलेका?
अर्को चाहिँ गाइस ल यो है।
तपाईँले त्यही हान्यो
सो गाइस यो चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे दाई।
ओ दाजुहरू कति बोल्नु भएको तपाईँहरू? भाग्यमानी भयो भाइ। के
ए यो काठमाडौँको बहिनीको है, मैले नाम चाहिँ
Thank you so much मेरो प्यारी बहिनी, धन्यवाद यति राम्रो केक पठाइदिनु भएको रहेछ है, धन्यवाद। यसलाई नै राखौँ। अनि खोल भाइ, अब यो त काट्नै पर्छ क्या
बाबु यता आउनु न तपाईँ।
चक्कु ल्याउ त भुरा हो तिमीहरू त्यहाँ कुन चाहिँ छौ बाटोमा? आकाश चक्कु ल्याउ।
मिलन दाइ आउनुभयो?
मिलन दाई
ल ताली केक काट्नुभन्दा
कुर्दा कुर्दा हैरान यत्रो बेर कहाँ गएको?
यस, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन
अझै पनि आएन
मिलन आउने
मिलन दाई आउने बस।
माया आउने बस।
बस।
गाइज अर्को है, this is the next happy birthday भाइ भनेपछि हाम्रो सुशीला दिदी।
सुशीला दिदीले
अब यो सुशीला दिदी
आउन उता
हिजो बोल्नु भएको थियो नि
आज सुशीला दिदी
ए
बेलुका, त्यो चाहिँ बोल्नु भएको थियो नि तपाईँ, हो त्यो
हिजो बेलुका बोल्नु भएको थियो।
thank you so much दिदी, धेरै धेरै धन्यवाद हजुरको यो केक मैले पाइसकेको छु, thank you प्यारी दिदी।
दिदी हो।
अनि अर्को
चक्कु देऊ त बाबु, चक्कु। यसले त काट्दैन हो, अर्को ल्याएको भयो भने थियो।
अब चाहिँ दुईटा छ काट्न गाइज। अब यो केक रहेको छ कसको होला त हेरौँ है। 3, 2, 1 happy birthday Santosh भाइ फ्रम जीवन।
ल गेस गर्नु यो कसको? जीवन दाई।
जीवन मोर्तार कलौटेले दिएर रहेछ
ए जीवन लेखेको रहेछ।
जीवन थाहा होला नि कुन जीवन?
गाइज, एकदम जीवनलाई कहाँ बिर्सिन्छु मैले। Thank you so much जीवन दाई, यति राम्रो केक पठाइदिएकोमा thank you मेरो दाई।
मिलन आउनु भित्र।
वाह यार। ल गाइज है, अब लास्ट है, ह्याप्पी बर्थडे मेरो भाइ रञ्जित दाईको केक रहेछ गाइज यो चाहिँ।
होइन यो दिनेशको दाइले।
भाइ रे
ह्याप्पी बर्थडे मेरो दाईले रहेछ नि, दिनेश भाइ धन्यवाद दिनेश भाइको केक यार।
केक सरेछ भाइ, भाइ हेर त त्यो।
अनि ल अब म नाम भन्दै जान्छु है।
हो त्यस्तै
यो केक कसको नि त?
स्नेहा बहिनीको।
स्नेहा बहिनीलाई धेरै धेरै धन्यवाद। अनि सन्तोष सुशीला दिदीलाई धेरै धेरै धन्यवाद।
सुशीला दिदी बहिनीको नामै थाहा भएन मलाई गेस।
बहिनीको नाम थाहा भएन, ट्याक्कै खानदान थाहा छैन।
होइन ट्याक्कै मैले उ गरिनँ के, सरी मैले।
ल काठमाडौँबाट मेरो प्यारी बहिनीलाई, अनि हाम्रो यो काले भाइको केक, अनि आकृति र काले भाइ, बुहारी र काले भाइको, अनि यो चाहिँ हाम्रो ह्याप्पी बर्थडे सन्तोष भाइ भनेपछि हिजो कसको काटेको
आकृति पनि हो।
रन्जित दाइको
होइन?
होइन के दिउँसोको केक हो के यो?
यो धनगढीको दाइको
ए राकेश दादाको केक गाइज यो चाहिँ है।
फेरि सरेको म किन भएर एकछिन होइन कि एकछिन नि
अनि यो चाहिँ दिनेश भाइको केक, अनि यो चाहिँ जीवन दाईको, अनि यो चाहिँ सुशीला दिदीको, यो चाहिँ
सुशीला दिदीको
केक एक्सन भयो त्यहाँ।
त्यो उसको आकाश
आकाश, हाम्रो आकाश प्यारीको, अनि यो चाहिँ
मेरै बुढीको
मुटु नै नखाली।
नितु मेरो प्यारी बुढीको। ल सबैजना यता हो है, सबैजना एभ्री वान है, क्लोजली है हाल्नु ल।
ए यो पनि हालिदिउँ यहाँ
लाइटर
अरू यति हो नि अब होइन।
लाइटर आकाश कहाँ आउँदैन खोइ
लाइट पनि ल गाइस स्प्रे पटेका रेडी।
भित्र आउँदैन।
ल खोइ त खोइ जोस ल्याउन।
Happy birthday to you, happy birthday.
कहिले हो?
केक त्यता खाने भने भएन नि।
ल है त ल ल ल happy birthday guys,
Happy birthday
happy birthday to you, happy birthday to you, happy birthday dear, happy birthday to you, happy birthday to you. लास्टै रमाइलो भयो यार यो झुरझुरहरू देख्दाखेरि झन् कति रमाइलो लाग्यो एकदमै। Thank you so much everyone, सबैजनालाई धेरै धेरै धन्यवाद। अब काट्छु म केक।
बच्चाहरूलाई रमाइलो हुन्छ झुरझुर। मलाई त बिल्ला लाग्यो।
काटौँ।
रञ्जित दाइ लाउनु यो तपाईँको लागि।
Thank you.
हजुर रोक्नुहोस् न एकछिन। ल ल ल ल 3 2 1 है त। खोइ त ह्याप्पी बर्थडे।
Happy birthday to you, happy birthday to you,
Rakesh दाई, आकाश, हाम्रो को जीवन दाई।
happy birthday.
एकदमै खुसी लाग्यो, यत्रो धेरै केक पठाइदिनु भयो, माया गरिदिनु भयो
साथ सपोर्ट देखाइदिनु भयो। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। मेरो बर्थडे योपालि चाहिँ एकदमै स्पेसल नै भयो सोचेको भन्दा बढी। मेरो बुढीले यहाँ है अब मिलन दाई
सानीले हो कि नदिएको
त्यसरी देखिन्न के
ल ल म केक खुवाउँछु
क्यामेरा गरिरहेको देखेँ हौ।
केक खुवाएको नि गर्ने हो। यो अब केकलाई चाहिँ ट्याक्कै खुवाउन चाहिँ भ्याइएला जस्तो छैन गाइस, किनभने यो केकमा सबै झिलझिले परेको छ, छुटाउनु पर्छ।
यो वाला खुवाइदिनु सबैलाई।
ल यो वाला खुवाउँछु है सबैजनालाई,
पालै पालो। ए मम्मीको गिफ्ट
होइन, फर्स्टमा आकाश दाईलाई।
एकदमै धेरै झिलझिले। ल गाइस काटौँ है, काटौँ है।
सरी खरो रहेछ, खरो हुँदो रहेछ, कस्तो खरो।
ल मम्मी, मितु, सानी,
नितु आउन त कता हो तिमी फेरि?
ह्याप्पी बर्थडे मितु।
ओइ
तान्न अलि। ओ
मम्मी आउनु।
ए मेरो पनि हो।
ए सबै एउटा म त बुढीले ल्याइदिएँ भनेर खुसी भयो। यता आउन मैया।
ल सबैजनालाई खुवाइदिउ न।
पहिला तपाईँ खानु। Happy birthday.
धन्यवाद आशा भाउजू, एकदमै धेरै जानुभयो के अरे, ठिकै छ नि साथी।
यो पनि तिमीले नै देऊ।
होइन कस्तो
यो चाहिँ स्नेहा बहिनीको।
ए स्नेहा बहिनी, thank you so much Sneha बहिनी, एकदमै धेरै धन्यवाद हजुरलाई, एकदमै धेरै। म यो केक हातमा लिएर बोलाउँ, अब केक बरु बाँडौँ है, यसरी खुवाउनुभन्दा भ्याइन्न जस्तो लाग्यो क्या।
यो सुशीला दिदीको।
ल रुक्ने।
रोकिनु है अरे मलाई त।
वाह, कस्तो ताली बजाउन सक्दैन, ताली बजाउन सक्दैन।
Happy birthday to you, happy birthday to you, happy birthday dear Santo, happy birthday to you.
Happy birthday to
ए जाऊ जाऊ, गिफ्ट दिनुभएछ।
हो टिका लाउँदा फाइदा हुन्छ बरु, टिका लाउँदा है।
टिका लगाउँदा ह्याप्पी बर्थडेलाई
भएर अनि सबैलाई बोलाएर देऊ न टिका लगाइदिन्छ खुवाइदिन पार दुईजनालाई गरेर।
मेरो लाइन लाइन। नमस्कार, आजको रातको सुन्नुहोस् न।
नहाँस्नु न नहाँस्नु,
ल ल ल
नमस्कार, आजको रातको सुरुवात भइसकेको छ हाम्रै बारीमा फलेको करेला बारीमा फलेको सन्तोषको बर्थडेबाट।
दाँत त रातै छ त रजनीगन्धाले।
अनि करेला बारी भनेको भनिहालेँ त मैले, करेला बारी उही छ। ल हाम्रै करेला बारीमा फलेको के खाऊ?
काले बेला खुवाउँछु है म केक। होइन यो बाहिरको हटाइदिन्छु, त्यो सबै धोइदिन्छु कि अर्को चक्लेट। ह्याप्पी बर्थडे काले। हेर त लम्बै छिटो हाल्यो यार, कसम भनेको। बुहारी यता आउन ल।
यसलाई माया पर्दैन, मेरो मेरो जुटो छ अहिले।
जा झगडा। ओए ओए
ह्याप्पी बर्थडे आकाश। ए सन्चो।
गाइस मैले हिजो आकाशलाई यत्तिकै बस्दा बस्दा मलाई सर्ट लिएर आयो भनेको उसले लिएर आयो क्या जसरी भए पनि।
निन्द्रामै लिएर आयो सानो मैले है।
ल
केही हुन्न के बर्थडेको दिन।
आउँदैछ।
ह्याप्पी बर्थडे भाइ।
त्यो मोटीकै लगायो।
गिफ्टमा दिनुभयो रञ्जित दाइले।
भाइ यो जुत्ता पुछेर।
म के खुवाउँछु के? आउन खोइ अगाडि आउन, बढौँ बढौँ बढौँ। आऊ हिमाल आऊ दिनेश आऊ, के हो तिमीहरू है?
नानी बुझ्यो नि, हाम्रो नानी कहाँ जानुभयो?
जय जय आउनु न बुझ्छु, जय आउनु त तपाईँलाई
लक्ष्मी कहाँ गइन्छ नि फेरि?
आइज न है।
नानी
यसलाई गाह्रो भएछ एकछिन धुवा जान्दैन।
ल ल ल ए आउनु छिटो यार।
यता आउन जाने।
कति
पङ्खा त मेरो होइन कि दाइ, तपाईँको हो।
होइन, म नि खुवाइदिन्छु नि त तपाईँलाई, खुवाउनु त पऱ्यो नि त।
होइन होइन, पहिला मैले खुवाइदिन्छु भन्नु न।
म भन्दै भन्दिनँ, गर्छु सिधै।
जम्मा छोडी कस्तो मिठो रहेछ त केक त।
ए भनेर खुवाइदिनुहोस्
ल पहिला यो लाउनु त,
पहिला। यो लाउनु त।
यो लिनु पहिला ल।
एक प्लास्टिक छ कि यिनीहरू मार्न खोजेको अहिले नै।
ल ह्याप्पी बर्थडे है।
आइज लक्ष्मी आइज न।
कस्तो ओठे बाहिर।
दाइ र बहिनीले कसैले मिठै बाँधेर ल्याउनु है।
ल जाऊ।
जेठो बाटो मिलन शङ्कर आउनुहोस्। अब हिमाल कान्छाहरू आउँदैछन्, जेठो बाटो आउँदै।
अग्लो हुनुपर्छ।
लक्ष्य आउन।
ओए राइडर आइडर फाइडर ए
प्रेजेन्ट सर। पुग्यो मलाई अब। साँच्चै त्यो जुत्ता पुछेर चाहिँ आयो कि। ओ होइन होइन।
त्यो सुर्के चाहिँ अति बढी गिफ्ट हो क्या।
स्पेसल गिफ्ट हो त्यसको त। ओहो के आयो लो। अहिले ढक्क भन्यो त। यहाँ कप छ, चम्चा छ।
तिम्रो त आवाज गरे अलङ्कार बुझ्नु हुँदो रहेछ। जानु न हजुर, हजुर जानु।
ल म के माया छ है
खोइ
वाह, स्पेसल गिफ्ट।
ए हो। अहिले हुन सक्छ। दाजुभाइको भोलि त कार्यक्रम रे।
तपाईँले सरी भन्नु, खोइ कहाँ जानुभयो?
आज त स्पेसल गिफ्ट त मेरो मम्मीले हो क्या दिने। यसलाई मलाई आजको दिन 2 घन्टा लजरा छ।
मलाई पनि भइजान मात्र होइन, लास्टै भइछ आज त।
जय
आउँदैछ आउँदैछ। सबसे सानो तर सबसे राम्रो क्या, सबसे राम्रो त भन्न मिल्दैन है, माया सबसे बढी त। यो हाम्रो सन्तोष डनको लागि
डायमन्ड गाइज है,
नेचुरल डायमन्ड। यो चाहिँ उसको स्माइलको लागि के, अब गिफ्ट दिएपछि यस्तो दिन पर्यो नि जो लङ टाइम साथ बसोस् जतिखेर नि।
होइन फेरि होइन फेरि सुन है, बुहारी लास्टै बाटी छिन्, किशोरी मानव निकाल्न राति।
एउटा सम्झना हुन्छ नि त हालिसकेपछि चाहिँ एभ्री स्माइल will होइन।
गाइज मलाई पहिलाको बर्थडेमा पनि घडीमा दिएको थियो होइन, अनि अहिलेको टाइममा चाहिँ यता डायमन्ड दिएको छ।
मेरो याद दिलाउँछ क्या?
मेरो साथी साह्रै छ।
सुन चाहिँ लुकाएछ।
सुन त लुकाउँछ दाइ।
हो,
भाउ बढाएको छ अहिले, लुकाउनु पर्यो।
ठिक छ ठिक छ, ओके ल। आऊ
मलाई
नितु कस्तो दामी रहेछ क्या।
जन्म दिएर मलाई यो संसारमा हुर्कायो, लास्टमा गएर नितुकै पोइ बनायो भने तिमीले
ल ल ल ल के अरे जन्मदिनको happy birthday to you.
Guys हाम्रो मम्मीले इङ्ग्लिस बोल्न सिक्नु भएको छ।
ह्याप्पी बर्थडे टु you मेरो छोरा, ज्ञानी हुनु, सधैँभरि अगाडि बढ्नु, राम्रो हुनु। के अरे अब के गर्ने, आज बर्थडेको दिन विशेष राम्रो के अरे राम्रो
त्यो लास्टमा गएर केही दिन पाइँदैन भन्नु है।
एकदमै धेरै सोचेको कुराहरू पुरा होस्। एउटा आमाले दिने आशीर्वाद भनेको यही नै हो। गिफ्ट त के दिन सक्छु र छोरा, अब
ल भयो तेरो
ल भयो के जवाब।
होइन, मैले दिइरहेको छु तँलाई।
ओ हेर्नुपर्छ यार यहीँको कलेक्सन। ए रहेछ रहेछ, नत्र त यहीँको दिन सक्छ यार म त।
मलाई त गइहाल्छु।
ढिला अरे, आफै ढिलो आउँछ, अझ मलाई पो ढिला गरेर हुन्छ।
कता फर्केर लाटिका तिमीहरू भिडियो लिनु पर्दैन।
ए आउँछ अनि मैले टिका लाउँदैछु है। त्यही हो जन्मदिन।
धनियाँको तिनवटा पात ल भयो।
ल ल पख म गिफ्ट लिएर आउँछु सर त।
यसले त के हो लुकाएर राखेको छ क्या अब गिफ्ट हो। ल ठिक छ है, अब सबैजना बस्यो। अब
मोटी बाँकी छ, जाउँ जाउँ।
माछी आज यता आइस था।
मेरो गिफ्ट त मैले दिउँसै दिइसकेको के।
माथि आइस न था भाइ, के खाना आइथ्यो न?
के खाना हो, के खाना?
माझी यहाँ कम आउँछ आउँछ।
मेरो गिफ्ट गयो।
एउटा
जान गरेर लिएर आएको। जाऊ के जाऊ।
क्या राम्रो स्याउबारी।
मेरो भाइ शिव शिव।
मोटीलाई त क्यारामल पर्यो।
मोटी जाऊ रे।
लाउ यहाँ मोटी।
कत्रो हो आमा। ए ल लाइछौ नि त।
लाउ।
दाइ नगर्नु त रिसाउँछ।
कसम आ गर है फेरि बिग हुनुपर्छ यो दाइको बर्थडेमा। ल लाउ तिमीले।
मारेको
हेर त आउने खान। त्यसले त त्यही टिपेर पिल्ला छ यार। कसम यार। खा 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 खाएर ताकिदिने हो।
ओए लुगाहरूमा लाग्छ। ओए साथी हेर त गोटै फोहोरो भयो। रन्जिताको त बेहोरै होइन के गाइस। ओए ओए यो के गरेको हेलो गाइस, हाम्रो केकहरूको हालत चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल के भन्न चाहनुहुन्छ सबैजनालाई?
सो गाइस जति पनि होइन म नितुलाई दिएको थिएँ मैले, राखिदिउ न यो। यो त यार किम्ती हिरा हो यार। सबैजनालाई धन्यवाद, specially thank you so much Kale भाइ, बुहारी, रञ्जित दाईलाई एकदमै धेरै धन्यवाद, अनि दिनेश भाइलाई पनि, र हाम्रो मिलन दादा सबैजना, हाम्रो हिमा भाइ, हाम्रो लक्स राइडर, हाम्रो जति पनि हुन्छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद। किनभने अब काले बुहारी र
काले
बुहारी र काले यति टाढाबाट सम्झेर होइन मेरो लागि बर्थडेमा आयो, तिमीहरूको लागि तिमीहरूलाई एकदमै धेरै धन्यवाद। मैले सुरुमा भन्थेँ नि काले बुहारी नै आउँछन् भनेर, अनि एकदमै खुसी लाग्यो। यसरी नै सधैँ माया गरिरहनु, माया कहिले पनि नमरोस्। अनि सो रोशन भाइ चाहिँ किन भएन भन्नुहुन्छ भने रोशन भाइको चाहिँ अब त्यस्तै प्रोग्रेसहरू चलिरहेको छ बाहिरको, त्यो कारणले गर्दा ऊ अहिले बाहिरै छ, आउट अफ भ्याली नै छ, त्यो कारणले गर्दा आउनु नपाएको हो। बट पछि आउँछ है, केही छैन, बर्थडेमा नभए पनि पछि भेटिहालिन्छ। अनि मिलन दादालाई पनि धेरै धेरै धन्यवाद, एकदमै प्यारो मेरो दादालाई है, उहाँबाट आएर पनि रेस्ट नगरिकन डाइरेक्ट भाइबाट आउनु भएको छ, एकदमै माया गर्नुभएको छ। सबैजनालाई एकदमै धन्यवाद। र special thank you so much from my wife. यो गिफ्ट भन्दा पनि मेरो वाइफले चाहिँ मलाई बिचरा यत्रो एरेन्जहरू गर्थ्यो बर्थडेको लागि, कहाँ के गर्ने कसो गर्ने सबै कुराहरू होइन, सबै कुराहरू खाना पकाउनेदेखि लिएर हरेक कुरा, प्रतीक्षा बहिनी, लक्ष्मी, हाम्रो जति पनि भान्सेहरू छन् उहाँहरूलाई पनि एकदमै धन्यवाद। मेरो आमालाई पनि एकदमै धेरै धन्यवाद छ। अब चाहिँ खाना खाउँ किनभने ढिलो हुन्छ, बच्चाहरू छन्।
मलाई इगो आउट भयो।
हजुर
मलाई इगो आउट भयो, साला भिखारी भयो।
कसले भनेको त्यस्तो? यति साँच्चै बोल्न थिएन कसैले, यति साँच्चै बोल्न पर्ने थिएन कसैले।
टिकट काट्दै भन्नु, टिकट काट्दै भन्नु।
कसले दाइ त्यस्तो भनेको? तपाईँको मन दुखेन दाइ? ए दाइ मन दुखेन?
साँचो कुराले त खुसी हुनुपर्छ क्या ब्रदर।
आज आएर
दाइ
त्यो दाँत निकाल्न कि हेर्दा त्यहाँ देखिन्छ।
यहाँबाट निकाल
अनि त्यहाँ म यतै जान्छु।
त्यो छोडिदिने हो?
होइन एकैछिन।
हाल्दै हुनुहुन्छ मम्मीले मासु भात अचार
खाना ऊ मिलन दाइलाई सबैलाई देऊ त,
गएर के अरे मम्मी भेज खानालाई चाहिँ के अरे
भेज खानामा हालिदिन्छु
पनिर पनिर होइन बनाएको।
बाबुलाई पनि बस्नु भन्नु जाउँ खाना खान, खाना चिसो भइसक्यो।
सो खानाहरू देख्न सक्नुहुन्छ। अनि कालेले चाहिँ आज खाना खै किन खान्न भने नि, तर खान्न भन्यो भने खायो नि, त्यही भएर कहिले पनि हार्न भएको जिब्रोलाई धेरै बोल्न दिनुहुन्न अरे कि।
ल बाबु नितु
यहाँ लुसिरहेको छ।
सो गाइस अब चाहिँ खानाहरू हल्ला लगाएको छ, सरसफाइ हुँदैछ त्यहाँ।
खाना रोकिदिइहाल त, प्रतीक्षा आइज न।
अनि मम्मीको फोन आयो, काले फोन आयो होइन, यता के काले भनेको मम्मीको फोन आयो भनेर है, त्यहाँ नजानु है भोलि फेरि। म त फेरि भनेको कि चाहिँ माग थर्काउने के भ्लगमै कन्ट्रोभर्सी निकालेर सोच्नु फेरि।
सबैजना भएको बेला रमाइलो हुन्छ नि त, कोही कता कोही कता। भोलि आउनु म जानुपर्छ।
ल आउनु है भोलि कति बेला हुन्छ। ल बाई।
बाई।
सबैलाई हामीले एक कुइन्टल अरू दिन नसके गिफ्ट चाहिँ हामीले केक दिएर पठाउँछौँ सबैलाई एक कुइन्टल।
मम्मी गएँ।
सो गाइस हामीले सानीमालाई पनि एउटा सिँगै केक नै पठाएको होइन मम्मी, सबैलाई केक चाहिँ हामीले ए टु जेड सबैलाई, किनकि पुग्छ नि त त्यही भएर होइन मम्मी, अनलिमिटेड। सो मम्मी पनि कति क्युट हुनुभएको छ आज। अनि यहाँ चाहिँ यसरी खानाहरू हाल्दैछौँ। मम्मी कहाँ छ र पनिर देखाउँछु
मैले पनिर हालिदिन्छु पहिला, यो ऊ होला देऊ न अरूलाई, ऊ लुक्स
एकछिन सफा गर्दै हुन्छ। प्रतीक्षा भ्याएको भाउजू यहाँ चाहिँ देख्न सक्नु।
गए।
ओहो इच्छु पनि सफा गर्नलाई गयो कि अरे त्यहाँ त्यस्तो
सफा गर्न चाहिँ होइन, सफा गरेको ठाउँमा फेरि त्यही फाल्दिरहेँ।
चिरीचट्टा बनाउन। सो देख्न सक्नुहुन्छ हाम्रो घरको हालत। हाई के छ राजेश डन, उहाँ चाहिँ बेला बेलामा आउनुहुन्छ हाम्रो घरमा। उहाँ चाहिँ के भन्छ अरे, के अरे कस्तो भनेर आउनु, ठुलो मान्छे हुनुहुन्छ उहाँ चाहिँ, सेलिब्रिटी भन्दा पनि चर्को होइन, त्यही भएर अग्लो हुँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ शिरदेखि पाउसम्म। सो यहाँ चाहिँ हुँदैछ
माथि मात्रै गयो हुन्छ होला नि त्यो अहिले।
अब सबैलाई के अरे 3-4वटा भेज
सबै चारवटा होइन ठ्याक्कै। अनि दिनेश अनि त चारजना भयो होइन, चारजना। सो गाइस चारजना चाहिँ भेज हुनुहुन्छ, अरू सबै चिकन हो। सो अब यसो चाहिँ चारजना भाउजू लुक्सलाई पनि त्यही भएर।
चारजना होइन तिनजना होला नि। को को हो र?
सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ सरसफाइको हाल्न लाउनु भएको छ, लिएर हिँड्नु भएको छ।
के हुनु माथि उ गरेर हिँड्न त तलकोले के फरक पर्दैन कि।
हिँड्नु हिँड्नु अब एकैचोटि गरे हुन्छ भाउजू, फेरि उस्तै हुन्छ।
अहिले गएर छोड्दै भुरा यता बाहिर
सो खाना खाने ग्रुप देख्न सक्नुहुन्छ। हाम्रो भाउजू चाहिँ सरसफाइमा हुनुहुन्छ, क्लिनरमा।
सरसफाइ के अरे?
स्वच्छ भारत अभियान, स्वच्छ घर अभियान, नेपाल, स्वच्छ नेपाल अभियान, स्वच्छ नेपाल अभियान
क्लिनर भारत होइन कि नेपाल भन्नु न, नेपालमा बसेर भारत भन्नुहुन्छ तपाईँलाई।
लक्ष्मी बाबुलाई
होइन, घर अभियान हो।
सानो सानो खाना खान जाने।
ए हिमाल अरे।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ खाना खाने पार्टीहरू। रन्जित दाइ त स्टार्टिङ पनि भइसकेछ। रन्जित दाइ स्टार्टिङ भइसक्यो हो। यहाँ भेज पार्टीहरू यतापट्टि छन् र चिकन खाने चाहिँ उता छन्।
ए दिनेश पनि उसो हो।
दिनेश पनि कहिलेकाहीँ हो, दिनेश चाहिँ कहिलेकाहीँ हुन्छ त्यस्तो।
आकाश आकाश पनि
सो देख्न सक्नुहुन्छ खाना खाने ग्रुप।
तिनजना भेज है।
यहाँ चाहिँ भेज र चिकन खानेको बथान छ, देख्न
भातै चिसो भइसक्यो कि।
एउटा स्पुन ल्याइदिनु
सक्नुहुन्छ।
हिउँ भइसक्यो।
सो देख्न सक्नुहुन्छ खाना खाने यतापट्टि भेज पार्टी, यतापट्टि चिकन पार्टी, यस्तो झ्याउ छ यो घर।